के ईश्वर छ? यो प्रश्न जीवनको हरेक मोडमा जन्मिरहन्छ। ईश्वर भए यति धेरै दुःख किन भयो? कहीँ त्यो परमात्मा, त्यो भगवान, त्यो परमेश्वर भएको भए आज संसारमा शान्ति आउनुपर्ने, राम्रा मान्छेले दुःख पाउनु नहुने, नराम्रा मान्छेले सुख पाउनु नहुने, जो कुकृत्य गर्छ वो निरन्तर सुखी कसरी हुन्छ, समृद्ध कसरी हुन्छ, धनवान कसरी हुन्छ, जो सज्जन छ ऊ अत्यन्तै निमुखो किन हुन्छ, निरीह किन हुन्छ जस्ता प्रश्नहरू हाम्रो मनमा उठ्छ। र हामी के भन्न ठान्छौँ भने ईश्वर भनेको कुनै यस्तो व्यक्ति होला जसले हामीलाई काम लगाइरहेको छ र राम्रो नराम्रो हेरेर बसिरहेको छ, कुनै न्यायाधीश जस्तो वा कुनै ट्राफिक प्रहरी जस्तो। बाटोमा ठिक बाटोमा गइन्जेलसम्म उसले केही पनि गर्दैन, सिटी पनि मार्दैन, तर अलिकति तलमाथि गयो भने सिटी मार्छ, रोक्छ, दण्ड जरिमाना गर्छ। त्यस्तो प्रकारको ट्राफिक प्रहरी ईश्वर होला भन्ने हाम्रो मनमा एक प्रकारको छाप बसेको छ। हामीलाई यही सिकाइएको छ। ट्राफिक प्रहरी जस्तो या कुनै अदालतमा रहेको न्यायाधीश जस्तो या कुनै न्याय सम्पादन गर्ने व्यक्ति जस्तो ठिक बेठिक हेरेर छुट्याउने, त्यसो भए त ईश्वरको कामै त्यही हुने हो त। यदि हामीले भने झैँ राम्रो कर्म नराम्रो कर्म गर्ने व्यक्ति को हो त्यो खुट्याउने, अनि नराम्रो कर्म गर्नेलाई नराम्रो बाटो लैजाने, राम्रो कर्म गर्नेलाई राम्रो बाटो लैजाने भने बिचरा त्यो ईश्वर थाकिसक्यो होला, मरिसक्यो होला अहिलेसम्म त। यत्रा धेरै अरबौँ अरबौँ प्राणीहरूले अरबौँ अरबौँ कर्म गरिरहेका छन्, हरेक पल हरेक क्षण। यो पृथ्वी मात्रै होइन, सारा ब्रह्माण्डभरि कति कर्म भइरहेका छन्। यदि जम्मैलाई बसेर हेरिराख्ने हो र दण्डित गर्ने हो भने कसले कति गर्यो, के गर्यो, कति हिसाब किताब राख्नु पर्ला, कति दण्डित गर्नु पर्ला। यो अत्यन्तै केटाकेटीको ईश्वर हो यो। फेरि अर्को हामी भन्छौँ कि ईश्वरले मेरो भाग्य लेखिदिन्छ, त्यो भावीको दर्जाको ईश्वर कि कुनै दिन मेरो भाग्य लेखिदियो। अब त्यसले मेरो भाग्य लेखिदियो भने त अब बाँकी रहेको जीवनमा मैले के गर्ने? कसैले मेरो भाग्य लेखि नै दियो, भाग्य निश्चित छ, त्यसमा कुनै पनि फेरबदल गर्न सकिँदैन भने फेरि जीवन किन चाहियो त? त्यो त मसिन बनाए भइहाल्यो। मसिनको भाग्य हुन्छ, पहिले भनेको हुन्छ यो 20 वर्ष चल्छ अथवा यति किलोमिटर चल्छ, यति तेलले यति दिन्छ र यसले यति उत्पादन गर्छ दिनमा भनेर तोकेर दिएको हुन्छ। त्यो तलमाथि भयो भने त्यो जसले बनाएर दिएको उसलाई मुद्दा पनि हाल्न मिल्छ। यदि भाग्य कसैले लेखिदिएको हो, कुनै भावीले भाग्य लेखिदिएको हो भने त त्यसैलाई हामी मुद्दा गरौँ न। त मलाई छिमेकीले मेरो सिमाना मिचेको छ भनेर छिमेकीसँग किन झगडा गर्ने? त्यही भावीसँग झगडा गर्न जाउँ न। पक्का पनि त्यसले मेरो भाग्यमा त्यही लेखिदियो होला, मेरो भाग्यमा लेखिदियो होला कि मेरो छिमेकीले मेरो सिमाना मिच्छ, र मेरो छिमेकीकोमा लेखियो होला कि तिमीले छिमेकीको सिमाना मिच्नेछौ। न उसले गल्ती गर्छ न म अन्यायमा पर्छु। अब त्यो भावी नै पर्यो सबै। अब कहीँ कसैले धेरै ठुलो चोरी गर्यो भने पनि त्यो भावीलाई गएर समात्नु पर्यो, पक्का पनि उसको भाग्यमा चोरी गर्न लेखिएको छ र जसको धन सम्पत्तिको हरण भयो उसलाई पनि चोरी हुन लेखेको छ। यो त भावीले लेखेर गएको हो। यो कति काँचो, कति बाल बुद्धिले भरिएको सोच होला। त्यसो भए त कोही हत्या हिंसा गर्न आयो भने पनि त यो भावीले लेखेको हो, यसमा केही गर्नुपर्ने जरुरी छैन। भावी भाग्य लेख्ने भाग्य निर्माताको रूपमा ईश्वरको छवि हामीले जुन बनाएका छौँ, यसले गर्दा हाम्रो जीवन पतनतिर गयो। यो यति गलत कुरा अवधारणा हामीले पक्र्यौँ, यो अवधारणाले हामीलाई कुनै कामै गर्न दिएन। अब भाग्यमा छ भने त सबै कुरा हुन्छ भन्ने ठान्छौँ हामी, लेखिदिएको छ भाग्यमा। कसैले भन्छन् भाग्य सुनिश्चित छ। अब भाग्य सुनिश्चित छ भने मैले कर्म किन गरौँ त? कर्म गर्नुपर्ने जरुरी पनि भएन। जे भए पनि त्यही प्रतिफल आउँछ भने मैले रोपे पनि मकै फल्छ, नरोपे पनि मकै फल्छ। मेरो भाग्यमा मकै लेखेको छ भने म किन मकै रोपौँ? मेरो भाग्यमा धन आर्जन गर्ने लेखेको छ भने म धन आर्जन गर्ने प्रयास किन गरौँ न? ओछ्यानमा सुती सुती पनि धन आर्जन भइहाल्छ नि त। यो यस्तो प्रकारको अत्यन्तै साँगुरो मनस्थितिको ईश्वर हामीले सृजना गर्यौँ। यो मनुष्यको बुद्धिमा रहेको ईश्वर हो, यो अस्तित्वमा रहेको ईश्वर होइन।
यो ब्रह्माण्डको परमात्मा यो ईश्वर होइन, यो हामीले बनाएको ईश्वर हो, नक्कली ईश्वर। अनि हामीले भन्यौँ कि गएर ईश्वर कहाँ गएर प्रार्थना गर्यो भने त्यसले फल दिन्छ। यसको अर्थ प्रार्थना गर्न जान नपाउने, नभ्याउने वा सबलाङ्ग नभएका, कुनै प्रकारको शारीरिक अशक्तता वा अपाङ्गता भएका व्यक्तिलाई त ईश्वरै छैन। त्यसो भए त त्यो मन्दिरसम्म गएर मैले पाउने हो, त्यहाँ गएर भिख मागे मैले पाउने हो भने त जो गएन त उसले पाउँदै पाएन। अब फेरि त्यहाँमाथि हेर्नुहोस् कि त्यो मन्दिर छ, मन्दिरमा गएर मैले मागिनँ, तर त्यो समय चाहिँ मैले कोही गरिब दुखीको सेवामा लगानी गरेँ भने पनि त्यो मन्दिरको भगवान्ले त मलाई देखेन, मेरो इच्छा त पुरा नहुनु पर्यो। अब मैले बिचमा गरेका कर्महरू जति पनि सत्कर्म छन् ती सबै सत्कर्महरू त्यो मन्दिरको बिचरा भगवानबाट छुटे। त हामीले गएर मागे पाइने, नमागे नपाइने, उसको लागि केही गरिदियो भने, लाखबत्ती बाल्यो, लक्ष्यवर्ती गर्यो भने अथवा अरू केही गर्यो भने मात्रै पाइने, नत्र नपाइने, यो कस्तो प्रकारको हिसाबी किताबी मुनिम जस्तो वा कुनै संस्थाको लेखापाल जस्तो हामीले भगवान बनायौँ। यो पक्का पनि केटाकेटीले बनाएको भगवान हुनुपर्छ। यी शास्त्रहरू पनि केटाकेटीले लेखेको हुनुपर्छ, बाल बुद्धिबाट जन्मिएको शास्त्र हुनुपर्छ यिनीहरू। त्यही जम्मै भ्रमहरू कुनै एउटा व्यक्तिको रूपमा चिन्तन गर्ने, चित्रण गर्ने, कुनै अमुक ठाउँमा बसेको छ भन्ने, अरू ठाउँमा बसेको छैन भन्ने, त्यो काशीमा बसेको छ कि काबामा बसेको छ भन्ने, त्यो यसको अर्थ अन्यत्र कहीँ पनि छैन भन्ने, यस्तो प्रकारको ईश्वरको परिकल्पना हामीले गरेर बसेका छौँ। त्यही जम्मै भ्रमहरू जुन हामीले जन्मदेखि नै सिकेर आएका छौँ, यो सही ज्ञानमा बाधा छन्। यो सही ज्ञानमा बाधा हो यो भ्रम। यी सबै भ्रमहरू हामीले फालिदिनुपर्छ। र फेरि हामीले नाना प्रकारका सिकेका छौँ। यो ईश्वर यो मेरो प्रकारको हुनुपर्छ, चार हात भएको हुनुपर्छ वा दुई हात भएको हुनुपर्छ वा यस्तो प्रकारको हुनुपर्छ, वा ईश्वर यसको त मूर्ति नै हुनु हुँदैन, यो त निराकार मात्रै हो, ईश्वर यो त साकार मात्रै हो, सगुण मात्रै हुन्छ, साकार मात्रै हुन्छ ईश्वर। यो कस्तो प्रकारको हामीले आफूलाई सिमानामा हाल्ने बनायौँ। पक्का पनि कहीँ ईश्वर छ भने त्यो यति विराट छ कि सबै द्वन्द्वहरू त्यसैमा अट्छन्, सारा द्वन्द्वहरू त्यसैमा अट्छन्। कालो पनि त्यही हुनुपर्छ, सेतो पनि त्यही हुनुपर्छ, मूर्तिमा पनि त्यही अटाउनुपर्छ, अथवा त्यसभित्र मूर्ति पनि अटाउनुपर्छ, अमूर्त पनि अटाउनुपर्छ, त्यहाँ ओम पनि अटाउनुपर्छ, क्रस पनि अटाउनुपर्छ, त्यहाँ काबा, काशी, जेरुसलेम, गया सारा अटाउनुपर्छ, त्यहाँ सुखी दुखी पनि अटाउनुपर्छ, अन्धकार उज्यालो पनि अटाउनुपर्छ, त्यहाँ गरिब र धनी पनि अटाउनुपर्छ, त्यहाँ नास्तिक र आस्तिक दुवै अटाउनुपर्छ, र त्यहाँ राम्रो कर्म गर्ने र राम्रो कर्म नगर्ने दुवै अटाउनुपर्छ पक्का पनि। यदि ईश्वर कहीँ छ भने त्यो ईश्वर सर्वाङ्गीन हुनुपर्छ। हामीले जानेका कुनै पनि सिमानासँग राजी नहुने, एउटा विराट, विराट मात्रै नभएर विराटतम सारा ब्रह्माण्डलाई आफूभित्र समाहित गर्ने ईश्वर हुनुपर्छ। त आफ्ना पुराना यी साँघुरिएका विचारहरू, अत्यन्तै सङ्कीर्ण मनस्थितिहरू, सम्प्रदायगत विचारहरू, भावनाहरूलाई छोडेर हामी ईश्वर खोजीको महायात्रामा निस्किन सक्छौँ। त्यसकारणले ईश्वर छ कि छैन यो महत्त्वपूर्ण होइन, के म नयाँ ताजा मनले खोज्न निस्कन्छु यो महत्त्वपूर्ण हो। के म मेरा पुराना विचारहरूलाई मर्न दिन तयार छु? के म आजसम्म जे जानेको छु त्यो ज्ञान नै होइन भन्न तयार छु? किनभने आजसम्म मैले जानेको भरमा त ईश्वर भेटिनँ, ईश्वर भेटेको भए त यो प्रश्न जन्मिँदै जन्मिँदैन थियो। के म सारा पूर्वाग्रह, सारा विचार, सारा भावना, सारा मतान्धता, अन्धश्रद्धा सबै कुरा छोडेर ईश्वर के रहेछ पत्ता लगाउँछु भनेर निस्किन सक्छु? के म जीवनलाई एउटा नयाँ आँखाले, नयाँ दृष्टिले हेर्न सक्छु? अत्यन्तै सरल, अत्यन्तै पूर्वाग्रह रहित, कुनै पनि प्रकारका विचारका स्पन्दनबाट अप्रभावित, ताजा निर्मल मन लिएर म यात्रा गर्न सक्छु। हो, ध्यान हो यो मनको निर्माण गर्ने कला।
त्यसकारणले जसले पनि ईश्वरको खोजी प्राप्त गरे तिनले जीवनमा ध्यानलाई अङ्गीकार गरे, किनभने ध्यानले हाम्रो पुरानो मनलाई मार्छ। यी मनमा चल्ने विचारका द्वन्द्वहरू, यी उहापोहहरू, यी आरोह अवरोहहरू, यी वृत्तिहरू सारा कुरा हटाउँछ। ध्यानले हामीलाई अत्यन्तै सुन्दर, स्वच्छ, पवित्र र निर्मल मन दिन्छ। मनको निर्माण गर्छ, मनमा भएका सारा समस्यालाई हटाइदिन्छ। बल्ल पहिलो पटकमा सत्यलाई देख्न सक्ने हुन्छ। पक्का पनि त्यो ईश्वर कहीँ छ भने परम सत्य हुनुपर्छ, त्यो ईश्वर कहीँ छ भने परम प्रेम हुनुपर्छ, त्यो ईश्वर कहीँ छ भने सारा दुःख र सुखबाट मुक्त हुनुपर्छ, जीवनका सारा द्वन्द्वबाट मुक्त हुनुपर्छ र सबैलाई आफ्नो हृदयमा समाहित गर्न सक्ने सारा ब्रह्माण्डको मालिक हुनुपर्छ। त्यो जसबाट सारा सृष्टि चल्यो, जसमा सारा ब्रह्माण्डको पालन भइरहेको छ र जसमा सारा संसार प्रलयपछि समाहित हुन सक्छ, त्यस्तो सर्वाङ्गीन हुनुपर्छ ईश्वर। त हाम्रो पुरानो जड बुद्धिलाई फालिदियौँ भने बल्ल हामी ईश्वरको खोजी गर्न सक्छौँ। ध्यानले जब हाम्रो मनलाई शान्त र निर्मल बनाउँछ त यो मन कस्तो बन्छ? जस्तो एउटा शान्त झिल हुन्छ वा शान्त पोखरी। त्यो शान्त पोखरीमा चन्द्रमाको छाया, सूर्यको छाया मजासँग देखिन सक्छ, प्रतिबिम्ब मजाले देखिन्छ। ठिक त्यसै गरी मेरो मन शान्त भयो भने भित्र जे अनुभवमा आउँछ त्यो ईश्वर हो। र यसको लागि एउटै शर्त छ, मेरो मन शान्त हुनुपर्छ, म विचारका उहापोहहरूबाट मुक्त हुनुपर्छ। अब एउटा गहन शान्तिमा भित्र म यथार्थ ज्ञानको माहौल निर्माण गर्न सक्छु। अब यहाँ आउनेछ मलाई ईश्वरको अनुभव।